कालिगन्डकी नदीमा डोजर प्रयोग गरी निर्माणजन्य पदार्थ निकाल्ने क्रम बढ्दै गएको छ। दैनिक 3 दर्जन भन्दा बढी टिप्पर ढुङ्गा, गिटी, बालुवा ओसार्न व्यस्त देखिन्छन्। घाटहरूमा डोजर चलाउन प्रतिबन्ध भए पनि ठेकेदारले अटेर गर्दै आइरहेका छन्। जिल्ला समन्वय समिति तनहुँका प्रमुखको अध्यक्षतामा 1 दर्जन भन्दा बढी सदस्य रहेको अनुगमन समिति पनि बनेको छ। तर यसरी नदीको दोहन हुँदा समितिको सक्रियता खासै देखिँदैन।
प्राकृतिक स्रोत साधनको उत्खनन गर्दा र हामीले जुन चाहिँ आइई गर्दछौँ, आइई गर्दाकै अवस्थामा पनि त्यसमा चाहिँ हामीले उल्लेख गरेका छौँ कि हेभी चाहिँ उपकरणहरू प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै पनि कहीँ कतै कुनै समूहले त्यो ठेक्का लिएका समूहहरूले त्यो प्रयोग गरेको भन्ने गुनासो पाएपछि अनुगमन समिति सक्रिय रहन्छ। जरिवाना गर्ने जुन प्रचलन भएको छ त्यही मुताबिक मलाई लाग्छ पालिकाहरूले गरेका छन्।
यसरी ओसारिएको गिटी बालुवा नजिकैको कोत्रेमा जम्मा गरिन्छ अनि पोखरा, दमौली र नारायणगढतर्फ निकासी हुने गरेको छ। मापदण्ड विपरीत डोजर लगाउने क्रम बढेकाले नदीले धार परिवर्तन गर्ने सम्भावना छ, जसका कारण नदी किनाराका बस्ती जोखिममा परेका छन्। दिनदहाडै डोजर चलिरहँदा ठेक्का लागेको रिसिङ्ग गाउँपालिकाले भने देखेको छैन रे। यसै भन्नुहुन्छ गाउँपालिकाकी निमित्त प्रमुख गिनुमाया थापा।
अस्ति नै हामी जान त गएको थियौँ, तर त्यति बेला त त्यस्तो केही थिएन।
देख्नु भएन है?
हजुर, पिपलटार त गएको थियौँ जान त। त्यति बेला चाहिँ त्यो मेसिनहरू सामान लाने चाहिँ निकाल्ने काम।
रिसिङ्ग गाउँपालिकाले हाल कालीगण्डकीका 2 र सेती नदीका 2वटा घाटमा ठेक्का लागेको छ। सदरमुकामदेखि झन्डै 3 घण्टाको सवारी दूरीमा पर्ने कालीगण्डकीको घाटमा अनुगमन नहुँदा अवैध काम गर्नेलाई सजिलो भएको छ। जिल्ला प्रशासन भने अनियमित काम गर्नेलाई नछाड्ने बताइरहेको छ।
तनहुँ जिल्लाको विभिन्न नदी प्रणालीमा हेभी इक्विपमेन्ट प्रयोग गरेर ढुङ्गा गिटी बालुवाको उत्खनन भयो भन्ने गुनासोहरू प्राप्त भए पश्चात हामीले प्रहरीलाई कडाइपूर्वक निगरानी राख्ने र प्रचलित कानुन बमोजिम कारबाही गर्ने भनेर निर्देशन दिइसकेका चाहिँ छौँ। नदीमा हेभी इक्विपमेन्ट प्रयोग गर्नेको हकमा अहिले हामीले नियन्त्रणमा लिएर जरिवानाको लागि सम्बन्धित गाउँपालिकामा पठाएका छौँ। सम्बन्धित गाउँपालिकाले त्यहाँको निर्णय अनुसार चाहिँ जरिवाना गर्ने गर्दछ।
नदीको दोहनले नजिकैको पिपलटार र अत्र्यौली स्थित मानव बस्ती नै जोखिममा पर्ने देखिन्छ। स्थानीय तहले ठेक्का लगाउँदा राखिएका शर्त पालना भए नभएको हेरेका छैनन्। यसमा कमिसन र राजनीतिक स्वार्थले काम गरेको स्थानीयको आरोप छ। हिमालय टेलिभिजनका लागि तनहुँबाट विष्णु गौतमको रिपोर्ट।